कल्दीहरूको बीचमा परमेश्वरले एउटा काम पूरा गर्नुपर्ने थियो। राजा नबूकदनेसरले सत्ता सम्हाले र यहुदालाई कैदमा लगे। उनी परमेश्वरको हातमा एउटा साधन पनि थिए, किनकि यहुदा भ्रष्ट थियो, किनभने दाउदको वंशबाट आएको थियो, जो यहुदा र बेन्यामिनको कुलको जिम्मेवारी थिए, जो कैदमा परेको थियो। परमेश्वरले यर्मियालाई भन्नुभयो अध्याय 50:25 परमप्रभुले आफ्नो गट्ठाघर खोल्नु भएको छ र उहाँले आफ्नो क्रोधका हतियारहरू निकाल्नु भएको छ, किनभने बेबिलोनीहरूको देशमा सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुपर्ने काम छ। परमेश्वर तपाईँको परिवारमा अचम्मको काम गर्न चाहनुहुन्छ। यो भूमिमा आफ्नो हृदयलाई परमेश्वर समर्पण गर्नुहोस्, किनभने उहाँले तपाईँको लागि जे पनि गर्न सक्नुहुन्छ। अब म तपाईँको लागि प्रार्थना गर्छु। पिता, म यहाँ छु तिनीहरूलाई आशिष दिन जसलाई तपाईँले आशिष दिनुभएको छ, तिनीहरू जसलाई तपाईँले चिन्नु भएको छ। म हरेक दुष्टलाई भन्दछु जो यो व्यक्तिको जीवनमा छ, छोडेर गइहाल, टाढा गइहाल। यो व्यक्ति आशिष भएको होस् येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।